यो मनसुन सेसनमा सांसद राजु विष्टज्यूले गोर्खाल्याण्डको लागि ठोस कार्य गर्नुपर्छ भनेर हाम्रो तेस्रो चरणको कार्यक्रम पोस्टरिङको कार्यक्रम छ। जय गोर्खा सबैलाई। गोर्खा युथ ब्रिगेडको माध्यमबाट जुन हाम्रो दोस्रो चरणको कार्यक्रम सांसदपट्टिको थियो त्यो हामीले गरिसकेको छौँ, किनभने मनसुन सेसन सुरु हुनु गइरहेको छ र सांसद राजु विष्टज्यूले यो मनसुन सेसनमा गोर्खाल्याण्डको लागि कार्य गर्नुपर्छ भनेर हामीले मेमोरेन्डम दिएका हौँ। र 21 जुलाईदेखि मनसुन सेसन सुरु हुनु गइरहेको छ। त्योभन्दा 20-25 दिन अगाडि नै स्पिकरले सबै सांसदहरूलाई आफ्नो आफ्नो क्षेत्रका मुद्दाहरू के के छन् प्लेस गर्ने नोटिस दिएको हुन्छ र यो कार्यकालमा सांसद राजु विष्टज्यूले गोर्खाल्याण्डको खेसरा तयार पारेर प्लेस गर्नुपर्छ भनेर हाम्रो माग छ। र यो मनसुन सेसनमा सांसद राजु विष्टज्यूले गोर्खाल्याण्डको लागि ठोस कार्य गर्नुपर्छ भनेर हाम्रो तेस्रो चरणको कार्यक्रम पोस्टरिङको कार्यक्रम छ। सर्वदलीय नेतृत्वगणलाई म प्रश्न गर्न चाहन्छु, के तपाईहरूलाई 21 जुलाईदेखि मनसुन सेसन सुरु हुनु गइरहेको छ भन्ने कुरा थाहा छैन र तपाईँहरू आफैलाई जनप्रतिनिधि हो भनेर ठोकुवा गर्नुहुन्छ होइन? र अब समय आएको छ, तपाईँहरूले जनप्रतिनिधिको कर्तव्य पुरा गर्नुहोस्। जनआकाङ्क्षा नै गोर्खाल्याण्ड हो र गोर्खाल्याण्डको आवाजलाई निस्वार्थ भावले एक भएर गोर्खाल्याण्डको आवाज उठाउनुहोस् र समस्त पहाड, तराई अनि डुवर्सका समस्त गोर्खाल्याण्ड प्रेमी जनता, सबै सङ्घ संस्था र युवावर्गलाई भन्न चाहन्छु, यो समय हामी सबै एक भएर गोर्खाल्याण्डको आवाजलाई बुलन्द पारेर पहाड, तराई, डुवर्समा मात्रै नभएर हामीले संसदसम्म पुर्याउनुपर्छ। र अन्तमा म भन्न चाहन्छु, जबसम्म गोर्खाल्याण्ड हुँदैन तबसम्म शहीदहरूले आफ्नो बलिदानको मूल्याङ्कन पाउँदैन, तबसम्म हाम्रो गोर्खा युथ ब्रिगेडको सङ्घर्ष र कार्यक्रम निरन्तर रूपले जारी रहनेछ। जय गोर्खा, जय गोर्खाल्याण्ड।